ब्याक न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आज हामी चाहिँ काठमाडौँदेखि घरतर्फ जाँदैछौँ साथीहरू। आजको भ्लग चाहिँ हाम्रो काठमाडौँतिर हुन्छ है गाइस, हेर्न सक्नुहुन्छ कति धेरै गाडीहरू। हेलो एभ्रिवान, हामी चाहिँ यो बस पार्कदेखि बाहिर निस्किसक्यो साथीहरू। फाइनल्ली आजको भ्लग चाहिँ हाम्रो काठमाडौँदेखि घरतर्फ जाँदै गर्दैछौँ र तपाईँहरूलाई यो रमाइलो दृश्य देखाउँछु साथीहरू।
तेल हाल्न आउँछु।
अब हामी चाहिँ फाइनल्ली बस पार्कदेखि बाहिर निस्किसक्यौँ र अब हामी यहाँदेखि सुर्खेतर्फको यात्रा चाहिँ तय गर्दैछौँ साथीहरू।
मान्छे यहाँबाट
दाइ नागढुङ्गाको सुरुङ सुरु भयो।
छैन
यहाँ रोक्दैन, अलि अगाडि गएन भन्दा
रातिको लगभग 10-11 बजे। हेर्न सक्नुहुन्छ। My God. So guys, हामी यति बेला चाहिँ जाममा परेका छौँ र यहाँ गाडी चाहिँ अड्किरहेको छ।
राम्रो ठाउँ छ अरे, दुईजना अटाउँछ त्यहाँनिर भाइहरू बसेको जस्तै भयो, खुट्टा मजासँग उता पल्साएर उतै बसेको जस्तो बस्न मिल्छ।
त्यही नै हो। यति बेला रातिको टक्क फेरि 1 बजिसक्यो है।
अब भाइ मात्रै हुन्थ्यो भने अलि मलाई पनि सजिलो हुन्थ्यो, सबैलाई सजिलो हुन्थ्यो। अहिले गाडी हाँकेको बेला भाइ त्यो आफू पनि चिप्लिन्छौ तिमी। जाऊ के जाऊ, आनन्द हुन्छ। अहिले बत्ती बगाइदिन्छु मजा जाऊ उठ। हो ज्ञानी मान्छेहरू यस्तो पो हो। आइज केटा, आइज त बाबु। हो जाऊ, तिमी पनि जाऊ, त्यो दुई भाइ अटाउँछ त्यो बुढाबुढी। अब मलाई पनि अलि हो जाऊ जाऊ के हो मलाई
चढ्नु भयो।
बत्ती मारिदिनु अब मै डिजाइभ गर्छु। भन्छ
अलि उता सर भाइ,
मलाई पनि ठिक भयो यार।
तपाईँ दुईटी खुट्टा अहिले
यिनी भाइहरूले अहिले पनि कति गाह्रो बनाएको थियो, गाह्रो नबनाउनु पऱ्यो। अघि यहाँ सुतिरहेको थियो नि
ल बाबु राम्रो भएको छ नि होइन? ल हो
पलङमा सुते जस्तो।
त्यो अर्को अर्को खै कि आज ब्ल्याङ्केट होइन त हेर।
कुन ब्ल्याङ्केट राम्रो कुन नराम्रो भन्दैन। ओढे ब्ल्याङ्केट ठुलो भन्छ।
आज
सोफामा बसे जस्तो भयो
ओढे हो, त्यो ओढे ब्ल्याङ्केट नहोस्। चामलको बोरा कसले तानेको रहेछ?
आफै आएर ब्रेक हान्दा हान्दै सर हुने। यहाँ मान्छे त कहाँ सरिसकेको छ।
दाइ। यो ठाउँको नाम ठ्याक्कै के हो यहाँनिर?
यो त हामीलाई पनि थाहा हुन्न, यो जङ्गल छ यहाँ, के थाहा हुने होला।
यो
मुग्लिनभन्दा अगाडि, जलबिरेभन्दा अगाडि।
जलबिरे। यति बेला हामी रातिको लगभग 1 बजिसक्यो सर, हामी जलबिरेमा छौँ साथीहरू। हाम्रो भ्लग चाहिँ
फेरि अर्को जनाइ।
पाँचजना हो कि अरू छजना।
बाफ्रे टर्निङ रहेछ यता।
पछाडि हान्नुपर्ने क्या अब।
पछि बस्यो होला त भात खाएर 1500मा 5 र 6 सिटमा।
होइन दाइ?
त्यो बेला कुनै बेला कुनै गाडीको सिट खाली थिएन 5 र 6मा।
ड्राइभरभन्दा अगाडि भयो भने त सबै भिड अगाडि के मान्ने होला।
त्यो बेच्दैन कुन गाडी पर हाल्नु कुन गाडी
त्यो त कन्टिन्यू खानेवाला मान्छे हो क्या त्यो खालि।
त्यो हाम्रो झ्याउ गरेर
झ्याउ त्यसले झ्याउ गर्छ, त्यसको झ्याउ।
झ्याउ गर्दा हान्नुपर्ने हो कि
त्यसलाई मैले यस्तरी हान्थेँ नि त्यसलाई, बरु 2-4 दिन ढिलै बस्न कि नपरोस्।
फाइनल्ली भर्खरै यति बेला हामी चाहिँ बुटवल पुग्यो साथी। अब हामी चाहिँ यहाँदेखि अब केही बेरपछि कोलपुर पुग्छौँ र अहिले भर्खरै चाहिँ बुटवल पुग्यो साथीहरू।
हल्का 6-7 घन्टा त जाममै बसेको ए डाउन नि। 6-7 घन्टा जाम पऱ्यो क्या।
खाएर म लाग्यो भन्छ नि, कतै नखाएर अब हिसाब गर्दैन दिनु पर्छ। त्यहाँ त अब गाडी कति के हामीलाई सब थाहा हुन्छ नि त। म त 1 किलो हिसाब गर्ने हो, त्यो भर्खर 1 किलो नहुने भयो हामीलाई। यहाँ त सदा गाडी पनि सदा गर्नु
गर्दैन
आउनु पनि आउँछ। नयाँ गाडी आएछ, पुरानो गाडी मन्दिर भयो नयाँ जान्छ। ड्राइभर गर्दैन भने कन्डक्टर
कोहीले केही गर्नु
त्यहाँ त गाह्रो भयो। त्यहाँ उसको मात्रै सामान गर्नु आउँदैन, त्यो सामान पनि चाहियो।
रामघाटको सानो कुटेकोले
भर्खरै साथीहरू बुटवल पुग्यो र यति बेला बिहानको 7 बजिसक्यो र साथीहरू नास्ता खाँदै हुनुहुन्छ होइन, हामी पनि नास्ता खाँदैछौँ। र यति बेला टक्क देख्न सक्नुहुन्छ बुटवल बजारदेखि हल्का अगाडि आइसक्यो हामी। अब केही छिनमा हामी कोलपुर पुग्छौँ गाइस।
गाडी बस्नु कुनै स्पिड गरेर पल्टो त्यसले भन्नु ए तपाईँ टाढा पनि छ र
क्याम्प छ त, सशस्त्रको छ, आर्मीको छ।
हेलो, हाम्रो खाना चाहिँ दुई भाइको यहीँ खाना चल्दैछ ढाबरमा। चिकन खाना ल भाइ, चिकन खाना चलिरह। हेलो साथीहरू, अब हामी चाहिँ खाना खाँदैछौँ है।